अम्बो बुढा, इङ्ग्लिस टोयलेट चाइनिज टोयलेट भनेको त यस्तो पो हुन्छ?
यो लेँड झर्ने चाहिँ सट्टै यहाँनिर झरिहाल्छ आफै। मलाई बाहिर रमिता हेर्नु मन लाग्यो भने यी सट्टै यसरी रमिता हेर्ने, उँधोको रमिता हेर्नु मन पर्यो भने यसो गर्ने। आइआइआइआइ, यो कम्मर पनि के साह्रो दुखेको, त्यसको बाजे बुढेसकालले छुयो क्या हो। तेरिका एकछिन काम गरौँ भनेको घाम लाग्छ, त्यस्तै ढाँड पोल्छ। हो के पो गरे?
ओ बुढा, ओ लु, अहिले फोन आएको थियो, अमेरिका बस्नुहुने दाजु भाउजू आउनु हुँदैछ अरे।
अन्त के चाहिँ गर्नु हो अब? पाहुना आयो भने अब के चाहिँ गर्नु त? एक छाक दुई छाक अब राम्रो दिउँला, भइगयो त अन्त।
त्यसो भनेर कहाँ हुन्छ, हाम्रो पनि इज्जत राख्नु परेन? उनीहरू त झन् त्यो चाइनिज टोयलेट, त्यो इङ्ग्लिस टोयलेटमा बस्छ अरे, यस्तो हालहुईमा होइन नि।
अरे चाइनिजमा इङ्ग्लिसमा जस्तैमा बसे पनि आउने भनेको त अब गु त त्यही चाकबाट त आउँछ त हौ। के कुरा गर्छ हौ यो मान्छे फेरि?
त्यसो भनेर हुन्छ? उनीहरूले त त्यो पिन पनि पानीले धुँदैन अरे, कागज हुन्छ अरे, कागज।
अब कागज हुन्छ भने म ल्याइहाल्छु नि त हौ, त्यो पत्रिका खबरी कागज के भयो त हौ अन्त, ऊ तल दोकानतिर पाइहाल्छ नि।
हे, त्यसो भनेर हुन्छ? उनीहरू भनेको हाउबाउको मान्छे हो, अलिक राम्रो टोयलेटहरू अब बनाउनु परेन?
ए, तिमी टेन्सन नगर, अब इङ्ग्लिस टोइलेट चाहियो, चाइनिज टोइलेट चाहियो अरे, म बनाइदिइहाल्छु यहाँनिर।
त्यस्तो त बनाउनु पऱ्यो त, इज्जत राख्नु परेन अलिकति आफ्नो अब?
बरु मलाई तिर्खा लागिरहेको छ, जाऊ त पानी लिएर आऊ, म बरु यहाँ त्यो बनाइदिन्छु, लु जाऊ।
कसरी बनाउँछौ तिमी फेरि?
तिमी टेन्सन नगर न, हामीले पनि देखेको हो नि त हौ, इङ्ग्लिस टोइलेट चाइनिज टोइलेट जसरी भए पनि बनाइदिने काम मेरो हो नि त। लु जाऊ न, तिमी चाहिँ यहाँ तिर्खा लागिरहेको छ, जाऊ त।
ल लु, म पानी लिएर आउँछु, तिमी लु बनाउनु सुरु गरिहाल त, लु त।
ल। औ, के भन्छ हौ अब मान्छे पाहुना आउँछ भन्छ, इङ्ग्लिस टोइलेटमा हग्छ भन्छ, चाइनिज टोइलेटमा हग्छ भन्छ। अब दुःख सुख बनाइदिन्छु जस्तो सुकै भए पनि। अब अहिलेको अहिले इङ्ग्लिस टोइलेट चाइनिज टोइलेट बनाइदिए भन्छ, अब यहीँ बनाइदिन्छु। अब देख्नु त देखेको हो मैले पनि पहिला कता कता एक दुई ठाउँ त, अब त्यही हिसाबले म पनि बनाइदिन्छु, अब यहीँ बनाइदिन्छु। ए, अब त्यो अमेरिका बस्ने पाहुनाले पानीले धुँदैन भन्छ चाक, त्यसको लागि चाहिँ एक बिटा उयो सिन्का खिपेर राखिदिन्छु, अन्त पत्रिका राखिदिन्छु।
औ, लु पानी।
ल्यायो?
लु, छिटो खाना बनाइहाल।
ए, तिमी टेन्सन नगर न, उनीहरू आउँदा त चकाचक हुन्छ।
तिमीले अन्त त्यो पर्दा चाहिँ किन मगाएको?
अहिले हेर्दै जाऊ न त्यसको कमाल तिमी। तिमीले कहिले जिन्दगीमा इङ्ग्लिस टोइलेट देखेको?
देख्नु चाहिँ देखेको छैन, तर कुर्सीमा बसेको जस्तै हुन्छ अरे भनेको चाहिँ सुनेको।
त्यस्तै हुन्छ। अब मैले पनि लगभग त्यस्तै बनाइसकेको छु। अब मेरो काम चाहिँ यो पर्दा हाल्नु, अन्त यो उयो चटाइ हाल्नु मात्रै छ। लु हिँड अब।
लु जाउँ, लु हिँड न।
लु आऊ।
यो नलाने?
लु।
ए, कहाँ बनायो अन्त?
लु आऊ, यहाँनिर बनाएको छु। लगभग अब आधी चाहिँ मैले बनाइसकेको छु। अब बाँकी काम चाहिँ यो चटाइ उँभोपट्टि हाल्नु छ, अन्त दैलोमा यो पर्दा हाल्नु छ हो। यी लगभग भइसक्यो। यी तिम्रो इङ्ग्लिस टोइलेट चाहिँ यस्तै हुन्छ।
अब्बो बुढा, इङ्ग्लिस टोयलेट चाइनिज टोयलेट भनेको त यस्तो पो हुन्छ?
अन्त?
कस्तो राम्रो रहेछ। अन्त यसमा चाहिँ कसरी हग्नु बुढा?
अरे यही त थाहा छैन त तिमीहरूलाई।
कसरी बस्नु अन्त?
यसमा चाहिँ यहाँसम्म त अब तिमी यहाँ सट्यायो। अब हामी चाहिँ कसरी हग्छौँ अरू टोइलेटमा चाहिँ सिधै सुरुवाल खोल्यो, यसरी बस्यो, होइन? अब इङ्ग्लिस टोइलेट भनेको चाहिँ हल्का कुर्सी जस्तो हुन्छ भन्छ नि, त्यो चाहिँ अब यहाँ तिम्रो यी सट्टै हाफ प्यान्ट खोलेर अब यो तिम्रो यो लेँड झर्ने चाहिँ सट्टै यहाँनिर झरिहाल्छ आफै।
कस्तो राम्रो नि बुबा।
यसरी बस्ने, अन्त फोन चलाएर बस्छौ कि होइन? अब यसो यी आनन्दसँग बस्दा हुन्छ। इङ्ग्लिस टोइलेट भनेको चाहिँ यही हो तिम्रो।
पिन पुस्ने उयोहरू चाहिँ, कागजहरू चाहिँ?
कागज अब यहाँ बनाउँछु नि, यहीँ कागज हुन्छ। अब सिन्काले पुस्नु पर्यो भने यहीँ सिन्का हुन्छ हो, त्यस्तो हुन्छ। अब तिम्रो त्यो अमेरिका बस्नेले पनि देखेको छैन नि यस्तो इङ्ग्लिस टोइलेट त। म चाहिँ के हो भन्दा पहिला म पनि खत्रै मान्छे हो होइन, म पनि बाहिर धेरै घुमेको, तिमीहरूले त फर्स्ट टाइम देखेको यस्तो टोइलेट, होइन?
अनि बुढा।
अब म चाहिँ के हो भन्दा पहिला झन्डै चाहिँ गएको अमेरिका हो, तर अब अलिकति त्यस्तै अब भाग्यले साथ नदिएर हो, तर सबै याद छ मलाई बाहिर कस्तो हुन्छ, के हुन्छ हो।
बुढा, तिमी त साँच्ची नै कम्ती राम्रो छैनौ।
पर्दा लाउनुपर्छ, उयो गर्नुपर्छ। लु, लु, ल्याउ त।
लु, लु, पर्दा लगाउनु।
अन्त हेर त कस्तो भयो अन्त टोइलेट। तिम्रो उता अमेरिका बस्नेले कहाँ देखेको छ यस्तो टोइलेट? अब हेर, यस्तो हुन्छ। अब तिम्रो पाहुना टोइलेट आएपछि यसरी आउँछ, होइन? टक, टक, टक। अब अरू जग्गा फेरि चुक्कुल हुन्छ। अब बाहिर देशतिर त अब कस्तो हुन्छ भन्दा त्यो स्विचहरू पनि हुन्छ हो। अब त्यहाँ त्यसको लागि चाहिँ अलिकति असुविस्ता भयो, तर अब दैलोभन्दा चाहिँ यो बेस्ट। अब भित्र पस्दाखेरि अब टोइलेट पस्दा यो फेरि
साँच्ची घरमा, नै बुढा?
घरमा पनि होइन, टोइलेट पस्दा हो यो। अब कस्तो भिआइपी होला, चट्टै आयो, अन्त चट्टै आयो, चट्टै पर्दा खोल्यो, टोइलेट। अन्त यस्तो हो नि त खास इङ्ग्लिस टोइलेट, चाइनिज टोइलेट भनेको चाहिँ हो। अन्त यो गरेपछि अब भित्र पसेपछि चट्टै पर्दा लायो हो, चट्टै पर्दा लायो हो। अन्त यस्तो हुन्छ भरे फेरि। अब यस्तो हुन्छ। यसमा चाहिँ के छ अझै खासियत भन्दा चाहिँ, अब मैले पर्दालाई एउटा यहाँ यस्तो बोकेर जानुपर्छ, बुझ्यौ? यो चाहिँ फेरि तिम्रो त्यो गु पुस्नु होइन नि फेरि। यसको चाहिँ म अर्को मजाको डन्ठा बनाएर राखिदिन्छु हो। यो चाहिँ जस्ट मैले देखाएको मात्रै हो। अब यसमा चाहिँ यो चाहिँ के को लागि भन्दा चाहिँ, अब म पसेँ टोइलेट गर्नु, होइन? देख्दैछौ होइन?
देख्दैछु।
लु, अब देखेनौ होइन? अब चट्टै म टोइलेट गर्नु पसेँ, मलाई बाहिर रमिता हेर्नु मन लाग्यो भने यी सट्टै यसरी रमिता हेर्ने हो।
साँच्ची नै दामी रहेछ बुढा।
यस्तो हुन्छ हो। अन्त यो खालको अब उँभोको यस्तो हो, फेरि उँभोको रमिता हेर्नु मन पर्यो भने यो उँभो मात्रै गर्ने, उँधोको रमिता हेर्नु मन पर्यो भने यसो गर्ने हो। यो छ खासियत यो इङ्ग्लिस टोइलेटमा खास।
साँच्ची नै बुढा, तिम्रो दिमागलाई चाहिँ मान्नै पर्छ।
अन्त अब चाहिँ यसमा चाहिँ अझै फिनिसिङहरू एक दुईवटा आउँछ। अब सिन्का राख्ने आउँछ हो, खबरी कागज राख्ने फिनिसिङ आउँछ, तर पर्सि त आउँछ पहिला पाहुना होइन, भोलि भइहाल्छ। लु हिँड घर अब, अहिले यत्तिकै हिँड।
साँच्ची नै एउटा दामी।
लु हिँड।